भारतीय गोर्खा लिग केन्द्रीय समिति उपाध्यक्ष। विशेष गरी आज 7 दिसम्बर 2020 दार्जिलिङको यो ऐतिहासिक ठाउँ जसलाई हामी मोटर स्ट्यान्ड भनेर चिन्छौँ, यहाँ हामीले प्रशासनिक पक्षबाट नै अनुमति लिएर एउटा जनसभाको आयोजना गरेका थियौँ। यो जनसभा कुन परिप्रेक्ष्यमा, कुन परिस्थितिमा राखिएको अनि के विषयमा राखिएको भन्ने कुरो त छर्लङ्ग नै छ सबै जनतामा नै। किनभने अहिले दार्जिलिङको जुन राजनीतिक माहौल बनिँदैछ त्यो लगभग लगभग पहिलाको कुनै त्यस्तो माहौलहरू थियो जहाँ हामीमाथि नेता विचार थोपिने काम हुन्थ्यो राज्य सत्ताको माध्यमबाट। अनि त्यही इतिहास दोहोरिन लागेको समयमा जहिले पनि पहिला पनि मदन तामाङको समयमा, मदन तामाङको नेतृत्वमा 2010मा त्यही नेतृत्व थोपिने, व्यवस्था थोपिने स्थितिमा अभागोलीले यसको घोर विरोध गरेको थियो। र आज पनि राज्य सत्ताले फेरि एकपल्ट नेता थोप्ने काम जनतामाथि गरेको कारणले गर्दा फेरि अभागोली एकपल्ट बौडी उठेको छ जनताको पक्षमा, जनआकाङ्क्षाको पक्षमा। र आजको जनसभाको विषयमा बोल्न पर्दा आजको जनसभाको जुन मूल औचित्य थियो त्यो के हो भने हिजो मात्रै 6 तारिक डिसेम्बर 2020मा गोजामुमो विमल खेमाका अध्यक्ष स्वयं विमल गुरुङज्यूले आफ्नो समर्थकहरूलाई जुन प्रकारले सम्बोधन गर्नुभयो, त्यो सम्बोधनहरूमा यति बिघ्न झुटहरू थिए, त्यो झुटहरूको पर्दाफास गर्न अनि राज्य सत्ता अनि केन्द्र सत्ता पक्षका दुवै सरकारहरूलाई पनि एउटा पहाडको विषय लिएर, पहाडको जनआकाङ्क्षा विषय लिएर, पहाडको जनताले के चाहन्छ, पहाडले के चाहन्छ अनि यहाँको धेरैवटा आवश्यकता खाँचोहरू विषय लिएर सम्बोधन गर्नुपर्ने नै स्थिति भएको कारणले गर्दा आजको जनसभा राखिएको। राज्य सत्ताले आफ्नो फाइदाको निम्ति मात्र 3वटा एमएलए को फाइदाको निम्ति जुन प्रकारले फेरि विमल गुरुङ जस्ताहरूको नेतृत्वलाई हामीमाथि थोप्ने, पहाडवासीमाथि थोप्ने काम गरिरहेको छ, त्यसको घोर विरोधमा यो जनसभा आयोजित गरिएको हो। अनि साथसाथै केन्द्र सत्ताले पनि जुन प्रकारले 2017 देखिको लिएर अहिलेसम्ममा रमिता हेर्ने मात्र काम गरिरहेको छ, त्यो रमिता हेराई र त्यो प्रकारको नैरस्यता जुन चाहिँ छ केन्द्र सरकारको दार्जिलिङको राजनीतिमाथि, त्यो नैरस्यतालाई पनि प्रश्न खडा गर्नको निम्ति आजको जनसभा राखिएको थियो। र सम्पूर्ण जति पनि हामीलाई च्यानल मार्फत, हजुरहरूको च्यानल मार्फत हामीलाई हेरिरहनु भएका सम्पूर्ण जनमानसहरूलाई हामी अवगत गराउन चाहन्छौँ। अब अभागोली मदन तामाङ नरहे पनि मदन तामाङको विचारहरूलाई पुनर्जीवित गराउँदै युवाहरूको नेतृत्वमा अगाडि आउनेछ। र फेरि एकपल्ट अभागोलीले भन्न चाहन्छ, अभागोलीको घिच्रोमाथि अनि जनताको मुनि, किनभने हरेक पल्ट अभागोलीको आवाजलाई, सत्य साँचो आवाजलाई दबाउने काम भएको हो। अभागोलीलाई 86को आन्दोलनले पनि दबाएको हो, अभागोलीलाई 2007को आन्दोलनले पनि दबाएको हो, अभागोलीलाई 2017को आन्दोलनले पनि दबाउन खोज्दैछ। र यो हुने दिने छैन। अब यो युवा शक्तिले, जुन युवा शक्ति चाहिँ अब अभागोलीको सिद्धान्तसँग जोडिसकेको छ, यो दुईटाको मेलले, युवा शक्ति अनि अभागोलीको सिद्धान्तले अब कुनै पनि थोपिएको नेतालाई दार्जिलिङमा स्थापित हुन दिने छैन। यो सन्देश साथसाथै म अर्को सन्देश दिन चाहन्छु। हाम्रो यस प्रकारको जुन चाहिँ जनचेतना फैलाउने कार्यक्रमहरू, जनसभाहरू हामी विभिन्न दार्जिलिङको विभिन्न अनि कालिम्पोङको विभिन्न ठाउँहरूमा लगातार निरन्तर रूपमा गर्नेछौँ। त्यसको निम्ति सम्पूर्ण जनमानसलाई तयार बसिदिने हामी आग्रह पनि गर्न चाहन्छौँ। धन्यवाद।
ल विक्रमज्यू, र सुन्नमा आउँदाखेरि एबिजिएल पार्टी पनि दुई भागमा विभाजन भएको हामी सुन्नमा आएको, यता प्रताप खातीज्यू र भारती तामाङज्यूको जुन चाहिँ आफ्नो आफ्नो ग्रुप बनाएर जुन चाहिँ दुई ग्रुप छ, यसमा आज चाहिँ तपाईँहरूको कुन पक्षको बाट चाहिँ तपाईँहरूको यो मिटिङ हुँदैछ?
ज्यू, हजुर हजुर, हेर्नुहोस्, उहाँहरूको जुन चाहिँ मतभेद छ त्यो सैद्धान्तिक मतभेद होइन। एउटा व्यक्तिले एउटा सिद्धान्त, अर्को व्यक्तिले अर्को सिद्धान्त गरेर भएको मतभेद होइन। यो मतभेद भनेको उहाँहरूको व्यक्तिगत मतभेद हो। अभागोली भनेको कसै पनि परिवारको र कसै पनि एउटा व्यक्तिको।